Interview in the news.
शर्मिलाजी, तपाईँलाई इमेज समाचारमा स्वागत छ।
धन्यवाद।
हजुर, संविधानले धेरै कुराहरूको प्रत्याभूत गरेको र केही हदसम्म कार्यान्वयन गरेको अवस्थामा महिला अधिकारका सन्दर्भमा अब सम्बोधन हुनुपर्ने मुद्दाहरू के के हुन् त?
सबभन्दा पहिले आजको यो 110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसमा सम्पूर्ण देशवासीहरूमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर नेपाली महिलाहरूको कुरा र नेपाली महिलाहरूको हक अधिकारको कुरा गर्दाखेरि धेरैजसो चाहिँ अघि तपाईँहरूले पनि कुराहरू राख्नुभयो, धेरै धेरै चाहिँ एउटा सहभागिताको रूपमा अगाडि आएको छ। तर सहभागिताले मात्रै पुग्दैन, गुणात्मक सहभागिता, निर्णयात्मक सहभागिताको जुन कुरा छ, अबको बाटो भनेको जुनसुकै क्षेत्रमा पनि, चाहे त्यो चाहिने राजनीतिमा होस् या संसदमा होस् या तपाईँको चाहिने ब्युरोक्रेसीमा होस्, विभिन्न ठाउँहरूमा अब चाहिँ निर्णायक तहमा महिलाहरूको सहभागिता अत्यन्तै जरुरी छ। एकदमै टड्कारो खाँचो देखिएको छ। जुन ठाउँमा पनि महिलाहरू हुनुहुन्छ तर निर्णय गर्ने ठाउँमा आफ्नो भनाइलाई चाहिँ आफ्नो सेलाई चाहिँ निर्णयमा पुर्याउने ठाउँमा चाहिँ महिलाहरू हुनुहुन्न। अबको बाटो भनेको निर्णायक तहमा महिलाहरूको सहभागिता मात्रै होइन, उहाँहरूको चाहिँ उपस्थितिको कारणले गर्दाखेरि त्यसमा चाहिँ परिणाममै सहभागिताको अवस्था चाहिँ अब चाहिँ ल्याउनु पर्ने देखिन्छ।
होइन, त्यो त नेता बन्ने कुरा भयो, नेतृत्वमा आउने कुरा भयो, निर्णायक तहमा पुग्ने कुरा तपाईँले गर्नुभयो। त्यो चाहिँ चाहे सिंहदरबारमा होस्, चाहे प्रदेशमा होस्, चाहे न्यायालयमा होस्, चाहे चाहिँ कार्यपालिका व्यवस्थापिका, त्यो स्थानीय सरकारदेखि यहाँसम्म आउँदाखेरिको त्यो पाटोमा जानुभयो। तर समग्र महिला मुभमेन्ट अभियानलाई हेरिराख्दाखेरि काठमाडौँको यो केन्द्रदेखि तल गाउँको एउटा चाहिँ नि पिँधसम्म पुग्ने हो भनेदेखि अब सम्बोधन गर्नुपर्ने मुद्दाहरू चाहिँ के के हुन् भन्नुहोस् त?
हजुर हजुर। अब यसरी ब्रडर क्षेत्रमा हामीले हेर्ने हो भने इन्टायर महिलाहरूलाई चाहिँ नि कसरी विभिन्न ठाउँहरूमा चाहिँ नि एक्सेस पहुँच र चाहिँ नि आफ्नो अधिकारको पहुँच मात्रै होइन, त्यसलाई चाहिँ नि स्थापितै गर्ने गरी अगाडि बढ्ने हो भनेदेखि तल ग्रासरुटदेखि विभिन्न तह तब्कादेखि लिएर राष्ट्रिय रूपमा, केन्द्रीय रूपमा, विभिन्न अन्तर्राष्ट्रिय स्तरमा भएका चाहिने विभिन्न हाम्रा चाहिने सन्धि सम्झौताहरूले दिएका कुराहरूमा, संवैधानिक आयोगहरूमा, सम्पूर्ण ठाउँमा महिलालाई लग्नको लागि दुई तिनवटा कुराहरूमा हामी अगाडि चाहिने हुनुपर्छ। पहिलो कुरा त महिलाहरू चाहिँ वास्तवमा के हो आफ्नो अधिकार भन्ने बारेमा उहाँहरूलाई जान्नको लागि सचेतनामूलक विभिन्न कार्यक्रमहरू, सशक्त बनाउने कार्यक्रमहरूको आवश्यकता जरुरी छ। जुन हिजोदेखि हुँदै आएका छन् त्यसका चाहिँ अझै अगाडि लैजानुपर्ने र मेरो अधिकार यो हो, मैले यो पाउनुपर्छ भनेर दाबी गर्न सक्ने उहाँहरूलाई बनाउन जरुरी छ, उहाँहरू पनि बन्न जरुरी छ। दोस्रो कुरा चाहिँ नि के छ, सबभन्दा चाहिँ नि बढी महिलाहरूलाई चाहिँ परनिर्भरता बन्नुपर्ने, आज पनि महिला अधिकार भनेर माग्न पर्ने, दिन पर्ने, 51% चाहिँ झन्डै भन्दा बढी जनसङ्ख्या भएर पनि महिलालाई दिएनन् भन्नुपर्ने, त्यसको सबभन्दा ठुलो पाटो भनेको चाहिँ आर्थिक सशक्तिकरणको पाटो छ। आज पनि महिलाहरू परनिर्भरता हुनुपर्ने कारण चाहिँ आर्थिक रूपमा विपन्न, अरूको चाहिँ भरमा पर्नुपर्ने भएको हुनाले समग्रतामा महिलाहरूलाई चाहिँ एउटा अधिकारभित्रको पनि मेरुदण्डको रूपमा आर्थिक रूपमा सशक्त बनाउनु पर्ने अर्को जरुरी छ। तेस्रो र महत्त्वपूर्ण कुरा चाहिँ के छ त भन्दा जति पनि कानुनहरू अथवा चाहिँ विभिन्न नीति नियमहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ कन्भेन्सन कभने सन्धि महासन्धिहरू नेपाल सरकारले राज्यले गरेको छ, तिनीहरू कागजमा मात्रै चाहिँ गर्न हतारिएको र गरेको अवस्था छ। तिनीहरूको कार्यान्वयन हुबहु हुन जरुरी छ। यदि कार्यान्वयन मात्रै गर्ने हो भने पनि महिलाहरू चाहिँ विभिन्न ठाउँहरूमा आफै पनि त्यसमा अगाडि बढ्न सक्नुहुन्छ। अर्को कुरा, राज्यका विभिन्न पक्ष र निकायहरूमा आज पनि महिलाहरूको उपस्थिति, विशेष गरी चाहिँ सशक्तिकरणका पाटाहरू विभिन्न किसिमका चाहिँ आर्थिक किसिमका ब्याङ्कहरूमा हेर्नुहुन्छ भने, अरू समितिहरूमा हेर्नुहुन्छ भने महिलाहरूको सहभागिता एकदम कम छ। समावेशिता भन्ने मात्रै हो, त्यहाँ म त भन्छु अझ मिसावेशिता, 6 जना 7 जना मान्छेहरूमा एकजना महिलाहरूलाई चाहिँ राखिदिएपछि महिलाहरू छ भन्ने किसिमको अवस्था छ। यसबाट माथि उठ्न जरुरी छ, सशक्त हुन जरुरी छ, आफ्नो अधिकारको बारेमा जानेर।
अब शर्मिलाजी, हामीले हाम्रो संविधान चाहिँ अब दक्षिण एसियामै एउटा उत्कृष्ट संविधान, महिला अधिकार मैत्री संविधान पनि भनेर हामीले भन्ने गर्छौँ। अब यो संविधानले दिएको, कानुनले दिएको, नीति नियमहरूले दिएको महिलाको हक अधिकारको सन्दर्भमा यसलाई पुर्याउने सन्दर्भमा जुन अघि तपाईँले पहिलो नम्बरमै भन्नुभयो सम्बोधन गर्नुपर्ने कुरा, गाउँ तहसम्म, स्थानीय तहसम्म, समुदायसम्म, परिवारसम्म यो सचेतना चाहिँ पुर्याउनुपर्छ है, महिलालाई हाम्रो अधिकार यो छ भनेर महसुस गराउनुपर्छ भन्ने कुराहरूमा अब बग्रेल्ती यहाँ एनजिओ आइएनजिओ महिला अधिकारका नाममा त खुलेका छन्, वर्षौँदेखि काम पनि गरिरहेका छन्। ठेकदारले एउटा ठेक्का दिन्छ, पेटी ठेक्का लियो, अर्को ठेक्का लियो, प्रोजेक्ट सक्यो, फोटो खिच्यो, पठायो, विभिन्न र्याली निकाल्यो, प्ले कार्ड निकाल्यो, सहरका चाहिँ चिल्ला सडकमा अलिअलि गाडीमा हुइकिँदै कार्यक्रमहरू भए। यी आरोप त तपाईँहरूले पनि हरेक वर्ष यो आलोचना खेपिराख्नु भएको छ।
भनेपछि यो महिला अधिकारको सन्दर्भमा काम गर्ने जति पनि सङ्घ संस्थाहरू बग्रेल्ती खुलेका छन् नि, यी सबै प्रोजेक्टमा मात्रै केन्द्रित छन्, ठेकेदारी र पेटी ठेकेदारीमा मात्रै केन्द्रित भएको कारणले तलसम्म यो अधिकारको महसुस हुन नसकेको हो।
जगतजी, तपाईँले भन्नुभएको जुन चाहिँ बगरेल्ती सङ्घ संस्थाहरू विभिन्नहरू छन्, तिनीहरूले मात्रै गरेर कहिल्यै पनि कुनै पनि देशमा, कुन संसारका कुनै पनि देशहरूमा एउटा एनजिओ अथवा सङ्घ संस्था भनेको चाहिँ सरकारका सहयोगी र खबरदारी गर्ने चाहिँ पाटो मात्रै हो। जबसम्म त्यो देशको राज्य चाहिँ महिलामुखी बन्दैन, महिलाका अधिकारप्रति जवाफदेही बन्दैन, त्यस देशका पोलिटिकल पार्टीहरू महिलाका चाहिँ हक अधिकारका लागि आफ्ना संविधान विधानहरूलाई परिवर्तन गर्दैनन्, आफूमै लागू गराउँदैनन्, तबसम्म एउटा चाहिँ एनजिओले गरो गरेन भन्ने कुराहरू चाहिँ हो, उनीहरूले पनि गर्नुपर्छ कि ताकि उनीहरू चाहिँ सुविधामुखी भएर चिल्लो गाडीमा चाहिँ हिँडेर सडकमा मात्रै बस्ने होइन। यदि साँच्चै गर्ने हो भने देशका कुना काप्चामा पुग्नुपर्छ। तर पहिलो कुरा भनेको चाहिँ नि जवाफदेहिता कसको हातमा छ, कसले चाहिँ यो कुरालाई गराउनुपर्छ भन्ने कुरा पोलिटिकल पार्टीसँग आबद्ध विभिन्न भगिनी सङ्गठनहरू, राज्यका विभिन्न निकायहरू, सरकारका निकायहरू, यिनीहरू चाहिँ प्रतिबद्ध भएर लागेको खण्डमा मात्रै यो कुरा हामीले एचिभ गर्न सक्छौँ। जहाँसम्म सङ्घ संस्था विभिन्न कुराहरू भन्यो, मिडियाले विभिन्न कुराहरू लेखिरहेको कुरा, यो सहयोगी पाटो मात्रै हो। जहिलेसम्म आमूल परिवर्तनका लागि चाहिँ हामी राज्य लाग्दैन, राजनीतिक पार्टी लाग्दैन र महिलाहरूका विभिन्न भगिनी सङ्गठनहरू लाग्दैनन्, यो पूर्ण रूपमा चाहिँ कायम गर्न, उपलब्धि चाहिँ प्राप्त गर्न सकिँदैन।
हजुर, त्यसो भए महिलाहरू अधिकार पूर्ण नहुनुमा समस्या कहाँबाट भयो त? परिवार, समाज, राज्य, पुरुष अथवा आफू स्वयंबाट के देख्नुहुन्छ तपाईँ?
यो एउटै मात्रै चाहिने कुराबाट महिलाहरूको हक अधिकार प्राप्ति हुन्छ, छोटो समयमा प्राप्ति हुन्छ भन्ने कुरामा म चाहिने मान्दैन। किनभने जति लामो समयसम्म महिलाहरूलाई पछाडि पारिएको छ, म परेको भन्दैन, पारिएको छ, त्यो समाजले, त्यो धर्मले, त्यो संस्कृतिले, त्यो समुदायले, त्यो राज्यले, त्यो कानुनले, त्यो चाहिने आफ्नो परिवारको चाहिँ पारिवारिक वातावरणले, त्यो पितृसत्ताले, त्यो चाहिँ महिला र पुरुषमा भएका विभेदले, यी सबै कुरालाई अन्त्य गर्नको लागि त हामीले इन्टिग्रेटेड, एकीकृत रूपका सबै खालका चाहिँ ठाउँहरूबाट चाहिँ यी कार्यक्रमहरूमा यिनीहरूमा हामीले सम्बोधन गऱ्यौँ भने मात्रै महिलाहरू चाहिँ पूर्ण मानवको रूपमा बस्न पाउने, मानव अधिकारका कुराहरू चाहिँ महिला अधिकार भनेर अलग्गै चाहिँ कुरा गर्न नपर्ने, एउटा मान्छेलाई लागू हुने सबै अधिकार पुरुषलाई पनि त्यही लागू गर्ने, महिलालाई पनि त्यही लागू गर्ने गर्न सकिन्छ।
शर्मिलाजी, तपाईँ एउटा कुरा चाहिँ तपाईँ एउटा कुरा चाहिँ आत्मसात गर्नुहुन्छ कि गर्नुहुन्न? एकछिनलाई मान्नुहोस्, 46-47 साल पछाडिको जुन हामी प्रजातान्त्रिक व्यवस्था पुनर्स्थापनामा आयौँ, त्यसपछि 62-63 को आन्दोलनमा आयौँ, 62-63 यताकै यो 10-15 वर्षको अवधिमा हेरियो भने नीति नियमदेखि कार्यान्वयनको तहसम्म यो 1.5 दशकमा केही न केही माथिदेखि तलसम्म पनि परिवर्तन चाहिँ आइरहेको छ भन्ने तपाईँलाई लाग्छ अथवा हुनै सकेन भन्ने लाग्छ?
आत्मसात मात्रै होइन, म चाहिँ के भन्न चाहन्छु भने साउथ एसियामै नेपाली महिलाहरूको चाहिँ अधिकारका लागि चाहिँ हाम्रो बाटो सकारात्मक रूपले अगाडि बढेको छ, अगाडिपट्टि ट्रेन्ड गरेको छ। समस्या कहाँ छ भन्दाखेरि भएका कानुनहरू, हामीले चाहिँ उपलब्धि गरेका विभिन्न चाहिँ हक अधिकारहरू कार्यान्वयनको पक्षमा समस्या छ जगतजी। वास्तवमा भन्ने हो भने नेपाली महिलाहरूले पाएको छोटो समय भन्छु म यसलाई, प्रजातान्त्रिक वातावरणमा पाएको छोटो समयभित्र महिलाहरूले जे हक अधिकारहरू पाउनु भएको छ त्यो चाहिँ सकारात्मक छ, कार्यान्वयनको अवस्था फितलो छ।
त्यही त अबको भूमिका भनेको शर्मिलाजी पर्खिनुहोस् है, अबको भूमिका भनेको तपाईँले भने झैँ पक्कै पनि राजनीतिक तौरबाट हेर्नुपर्ने, नेताहरूले हेर्नुपर्ने, छोराहरूले, बुबाहरूले, पुरुषहरूले अथवा हामी राज्य संयन्त्रमा बसेका महिला नागरिक सबैले हेर्नुपर्ने आफ्ना ठाउँमा आफ्ना भागमा परेका विषय पक्कै पनि होलान्। तर सरसर्ती हेऱ्यो भनेदेखि संविधानमा तुलनात्मक रूपमा धेरै प्रावधानहरूको व्यवस्था गरिएको छ, राज्यका विभिन्न अङ्गहरूमा पनि यसरी गर्नुपर्छ भन्ने कुराहरू छ।
हो,
अब प्रश्न भनेको त कार्यान्वयनको हो नि। कार्यान्वयन गर्ने सन्दर्भमा तपाईँहरू जस्ता अधिकार कर्मीहरूले पनि अलिकति दोष चाहिँ लिनु पर्यो कि गाउँ गाउँसम्म गएर तिमीलाई अधिकार यो यो दिएको छ है कानुन संविधानले, अब यसरी चाहिँ लड, माग, मागेर दिएन भने अब लड्नुपर्छ, त्यो सुविधा चाहिँ कानुनमा छ भनेर त अलिकति जानु पर्यो नि त।
एक्ज्याक्टली। होइन होइन, त्यो तपाईँलाई नगएको जस्तो लाग्दैन होला, लाग्छ होला र जाने क्रम त भइरहेको छ, उल्लेखनीय भयो। जसरी कार्यान्वयनको पक्ष चाहिँ नि कमजोरी छ, त्यसै गरी चाहिँ नि यतापट्टि गाउँ गाउँमा पुगेर सचेतना अभिवृद्धि गर्ने, ल है तिम्रो चाहिँ यस्तो अधिकार छ भन्ने पक्षमा कमजोरी होला, म त्यसमा पुरापुर चाहिँ नि राम्रोसँग भएको छ भनेर जिम्मेवारी लिन चाहन्न।
त्यही त अब त तपाईँलाई राज्यसँग लड्न पनि तपाईँको सबैभन्दा ठुलो हतियार त कानुन छ नि त शर्मिलाजी, छैन?
तर कस्तो भन्दाखेरि छ कानुन त छ, तर तपाईँलाई चाहिँ नि नेपाली महिलाहरूले पैतृक सम्पत्ति चाहिँ नि पाउँछन् र उनीहरू आफू चाहिँ आर्थिक विपन्नतामा छैनन् नै भन्ने कुराका लागि त्यो एउटा उदाहरण मात्रै बताएको मैले।
अब लड्नु पर्यो।
कति जटिल छ त्यो कुरा कि तपाईँको चाहिँ नि लैङ्गिक विभेदका कुराहरू, लैङ्गिक चाहिँ नि एउटा सोसलाइजेसन, हामीलाई हुर्काउने प्रक्रियामा तपाईँ आफ्नो घरको बाउ दाजुसँग लडेर सम्पत्ति लिन सक्ने अवस्था कतिको छ। त्यसैले चाहिँ नि यी कुराहरूमा लड्ने मात्रै होइन, सचेतना अभिवृद्धि मात्रै होइन, सबै पक्षबाट दाजुभाइहरूले पनि पुरापुर चाहिँ हो, मेरो बहिनी हो, मेरो बा आमाको उत्तिकै सन्तान हो, म यो घर फर्लक्क फोरेर आदि यसलाई दिन्छु र आदि म लिन्छु, अनि मात्रै यो एउटा चाहिँ आर्थिक रूपमा म जत्तिकै सम्पन्न हुन्छ भन्ने मनस्थिति, म्यान इङ्गेजमेन्ट, पुरुषहरूको चाहिँ सहयोग मात्रै होइन, सहभागिताकै अपेक्षा पनि म चाहिँ एउटा प्लस कुरा मात्रै मैले गरेको, अरू सँगसँगै त्यो राख्छु। र म के भन्न चाहन्छु भने अब महिला स्वयंहरूले पनि जहिले पनि मलाई यो भएन, त्यो भएन, यो भएन भन्दा पनि मैले यो गर्नुपर्छ है, मेरो मिसन यो हो, मेरो जीवनको राजनीति गर्ने हो भने म राजनीतिमा त्यहाँ पुग्छु भन्ने मिसन सेट गर्नु पर्यो। कतिपय बेलामा हामी महिलाहरूले पनि यी कुराहरूलाई आत्मसात गरेर अगाडि लग्ने चाहिँ व्यवस्था गर्नुपर्छ, न कि सधैँभरि चाहिँ एउटा चाहिँ के अरे खालि कन्सिडरेसनको मात्रै बाटोमा रहेर हुँदैन। महिला स्वयंले पनि अगाडि चाहिँ नि म यो गर्छु भनेर आउने समय आएको मलाई लाग्छ।
शर्मिलाजी, यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यहाँहरूलाई पनि धेरै धन्यवाद आज सम्झनु भएकोमा। फेरि एकचोटि हार्दिक शुभकामना सम्पूर्ण इमेज परिवारलाई पनि व्यक्त गर्न चाहन्छु।
Interview in the news.